चिसापानी घुम्न आउने पर्यटकको पहिलो रोजाई ग्रेट प्याराडाइज। निर्माणाधीन केबल कार नजिकै लोकल स्वाद र पारिवारिक वातावरणको उत्कृष्ट गन्तव्य। भिडियो अन्तिमसम्म हेर्नुहोला।
केही गर्नुपर्छ भन्ने हाम्रो सोच हो र यो बाहिर आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गरेर हामीले चाहिँ यहाँ पर्यटकहरूको सेवा सुविधाको यो चाहिँ हाम्रो व्यवसाय मात्रै नभएर हाम्रो नारा नै छ, स्वाद र सत्कार हाम्रो पहिचान भन्ने त हाम्रो नारा नै छ।
यदि तपाईँ चिसापानी घुम्न जाँदै हुनुहुन्छ र सफा, सुरक्षित एवं रैथाने स्वादको खोजीमा हुनुहुन्छ भने ग्रेट प्याराडाइज रेस्टुरेन्ट तपाईँका लागि उत्तम विकल्प बन्न सक्छ। चिसापानीको प्रख्यात कर्णाली पुल घुम्न आउने र चिसापानीको नयाँ आकर्षण केबल कार चढ्न आउने पर्यटकहरूका लागि अब स्वादिष्ट भोजन र खाजाको एउटै भरपर्दो गन्तव्य बनेको छ ग्रेट प्याराडाइज एन्ड रेस्टुरेन्ट। लम्कीचुवा नगरपालिका 3 चिसापानी बजारमा निर्माणाधीन केबल कार स्टेसन नजिकै रहेको यो रेस्टुरेन्टले यति बेला आन्तरिक तथा बाहिरी पर्यटकहरूको मन जितिरहेको छ। रेस्टुरेन्टले ग्राहकको चाहना र स्वास्थ्यलाई ध्यानमा राख्दै सेवामा कुनै सम्झौता नगर्ने सञ्चालकले बताएका छन्।
नमस्कार, म यो hotel great paradise and restaurant चिसापानीको सञ्चालक। खासमा भन्दाखेरि मनसाय कस्तो भयो भन्दाखेरि तपाईँको यो आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गरेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हाम्रो सोच हो र यो बाहिर आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजर गरेर हामीले चाहिँ यहाँ पर्यटकहरूको सेवा सुविधाको यो चाहिँ हाम्रो व्यवसाय मात्रै नभएर हाम्रो नारा नै छ, स्वाद र सत्कार हाम्रो पहिचान भन्ने त हाम्रो नारा नै छ। स्वाद र सेवा र सत्कार चाहिँ हाम्रो ऊ हो।
तपाईँहरूको नेपालगञ्जबाट यहाँसम्म आउनुभयो होइन?
हजुर।
होटल व्यवसाय क्षेत्रमा अहिलेसम्मको अनुभव कस्तो रह्यो त? के
हामीले नेपालगञ्जमा होटल लजसहितको होटल व्यवसाय सुरु गरेको लगभग 8-9 महिना भयो। 8-9 महिनामा हाम्रो चाहिँ अनुभव ठिकै छ, राम्रै छ। हामी राम्रो नै भएर यहाँ फेरि दोस्रो शाखाको रूपमा चाहिँ यसलाई सञ्चालन गरिरहेको छौँ। हामी सन्तुष्ट नै छौँ।
चिसापानीको यो लगानीले सन्तुष्ट हुनुहुन्छ ग्राहकहरूलाई या तपाईँ आफै पनि लगानी गर्नुभयो?
अहिलेको यो लगानीले हामी सन्तुष्ट छौँ र यतिले मात्रै पुग्दैन। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य यति मात्रै होइन, एकदमै ठुलो छ। हामी पछि गएर सबै कुराले, समय परिस्थितिले र सबै कुराले साथ दियो भने हामी चाहिँ अझै केही बृहत गर्नेछौँ होटल व्यवसायमा।
यसपछि यो अहिले त खाने मात्रै भयो, खाजा र नास्ताका लागि होइन, खानाका लागि पछि चाहिँ यो लज सहित बनाउने
हजुर हजुर, पछि हामी लजसहित बनाउने हाम्रो योजना हो।
के भन्नुहुन्छ ग्राहक महानुभावहरूलाई तपाईँले?
ग्राहकहरूलाई अहिले म के भन्न चाहन्छु भने हामीसँग अहिले चाहिँ रेस्टुरेन्टको सुविधा छ। कर्णालीको प्योर कर्णालीको माछा लगायत यहाँ रेस्टुरेन्टमा पाइने सम्पूर्ण परिकारहरूको तपाईँहरूले पाउनुहुन्छ। एकदम आरामदायी र सुविधा सम्पन्न ठाउँमा बसेर तपाईँले खान सक्नुहुन्छ अनि आरामदायी उसको चाहिँ व्यवस्था छ। त्यो सँगसँगै अबको केही समयपछि हजुरले चाहिँ यहाँ राम्रो तपाईँको चाहिँ एट्याच सहित एसी सहित अलिकति सुविधा सम्पन्न लजको पनि सुविधा पाउनु।